आध्यात्मिक जागरण पल्लवित भएको छ, पुष्पित भएको छ। यही क्रममा यहाँको सान्निध्यमा यो दोस्रो चरणमा हामी तेस्रो दिनमा जीवन जगत र परमात्माको सतत व्याख्या गर्ने र जीवनको बोध गराउने, आध्यात्मिक चिन्तनको जागरण गराउने उद्देश्य बोकेर हामी यहाँहरू समक्ष समुपस्थित भइसकेका छौँ। समादरणीय सज्जनहरू, सबैजना आनन्दले बसौँ। आज समयको एकदमै पाबन्दी छ। मञ्चासीन विशिष्ट विद्वान विदुषीहरू हुनुहुन्छ, यहाँ विभिन्न विधाका अग्रगण्य व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर भोला रिजाल जस्तो मूर्धन्य व्यक्तित्वदेखि लिएर समाजका अग्रगण्य विभिन्न विधाका बहुआयामी व्यक्तित्वहरूको आगमन भएको छ। यो बिचमा, यहाँहरूको बिचमा केही भगवत वाणी उद्बोधन गर्न पाउँदाखेरि अत्यन्त गौरवान्वित महसुस भएको छ। र आज धेरै बेर समय हामीसँग छैन, अघि नै उद्घोषक कोष भारद्वाजले भनिसक्नु भएको छ। हामी थोरै बोल्नेछौँ। आज जीवन जगत र परमात्माको सतत व्याख्या गर्ने प्रयत्न गर्नेछौँ हामी। र विशेष त अध्यात्म विज्ञान र भौतिक विज्ञान मैले भन्ने गर्छु डाक्टर साहब, the fusion between materialism and spiritualism, the necessity of the modern life. अहिलेको आधुनिक समाजको आवश्यकता भनेको अध्यात्मवाद र भौतिकवाद दुईटैको समायोजनको मध्यमार्गी धार अबको आवश्यकता भने यही हो। त्यसैले विश्व जगत अहिले अध्यात्मको धारमा समाहित भएको छ। डाक्टर साहबलाई थोरै मैले ध्यान आकर्षण गरेँ। डाक्टर साहब, एकजना सम्भवतः हजुरकै उमेरको अहिले मिचिगन विश्वविद्यालयमा प्राध्यापन गरेर भर्खर रिटायर हुनुभयो। मलाई यसपालि अमेरिका जाँदा भेट्ने अवसर मिलेको थियो। डाक्टर फ्रान्सिस कोलिन्स, यहाँले गुगल सर्च गरेर हेर्नुहोला। डाक्टर फ्रान्सिस कोलिन्स, उहाँले एउटा किताब लेख्नुभयो। उहाँ चाहिँ वास्तवमा सबभन्दा नास्तिक मान्छे, I am the atheist of the universe भन्ने मान्छे, संसारको सबभन्दा नास्तिक भन्ने मान्छेले एउटा पुस्तक लेख्नु भएको छ डाक्टर साहब, त्यो पनि वेद पढेर अमेरिका। त्यो पुस्तकको नाम के भने अहिलेका साइन्स पढ्नेहरूलाई पनि काम लाग्छ। उहाँले ह्युमन जिनोमको बारेमा स्टडी गर्नुभएको छ। ह्युमन जिनोम डाक्टर साहबले बुझिबक्नुहुन्छ। ह्युमन जिनोम भनेको चाहिँ के त भन्दाखेरि यो डिएनए भन्छ नि, डिएनए, त्यो डिएनएको बारेमा स्टडी गरेर उहाँले एउटा पुस्तक लेख्नु भएको छ। तपाईँले गुगल सर्च गरेर हेर्नुहोला, the language of God, ईश्वरको भाषा। संसारको सबभन्दा नास्तिक मान्छेले लेखेको चाहिँ पुस्तकको नाम ईश्वरको भाषा, त्यो पनि वेद पढेर। त्यही भएर हाम्रो वेद त्यस्तो चिज हो जसले जीवन के हो, जसले शरीर विज्ञान, मनोविज्ञान र आत्मविज्ञान, विशेष त फिजियोलोजीले, फिजिक्सले शरीर विज्ञानको बोध गराउँछ, त्योभन्दा पर एनाटोमी छ, मनोविज्ञान छ, त्योभन्दा त पर चाहिँ कन्सियस साइन्स भन्छ त्यसलाई, चैतन्य विज्ञान छ। हाम्रो वेदले भौतिक विज्ञान, शरीर विज्ञान, मनोविज्ञान र आत्मविज्ञान तिनवटा विज्ञानको कुरा गरेको छ। यसको चर्चा गरौँ भने 7 दिन 7 रातसम्म पनि सिद्धिन्न। त्यही भएर जीवन अत्यन्त क्षणभङ्गुर छ सज्जनहरू। डाक्टर भोला रिजाल यहीँ भइसिन्छ। उहाँलाई 10 वर्ष अगाडि एउटा प्रोग्राममा मैले सोधेको थिएँ, डाक्टर साहब एकपटक बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुँदाखेरि त्यसबाट कति शुक्राणुबाट बच्चा जन्मने क्षमता हुन्छ भन्दा डाक्टर साहबले भन्नुभएको थियो मलाई, अरब अरब। त्यो अरबमा 79 करोड 79 लाख 79 हजार 979 छोडेर हामी एउटा बनेर आएको। अहिलेको मेडिकल साइन्सले पनि मनुष्य अत्यन्तै जीवन पाउन गाह्रो छ, दुर्लभ छ भनेको छ। हाम्रो दर्शनले पनि भनेको छ, दुर्लभ हो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभ भन्ने वैकुण्ठ प्रिय दर्शनम भनेको छ। त्यही भएर मनुष्यको जीवन पाउन अत्यन्तै गाह्रो छ। यो जीवनलाई बुझ्ने कोसिस गरौँ। यो बुझ्ने कोसिस गर्ने भनेको चाहिँ आफैले बुझ्ने कोसिस गर्ने हो, अरूले बुझाउने कोसिस गर्ने होइन। गुरुले त एउटा मार्गदर्शन मात्रै गर्ने हो, एउटा मार्गचित्र मात्र देखाउने हो। गुरु भनेको दर्शनको एउटा दार्शनिक भनौँ।
गुरु भनेको द्रष्टा मात्रै हो, तर आफ्नो जीवन विज्ञान बुझ्ने भनेको आफ्नो द्रष्टा आफै हो। त्यसैले जीवन बदल्ने, जीवन मुक्त हुने नहुने तपाईँको हातमा छ। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने क्षिप्रं भवति पुण्यात्मा, तपाईँ क्षणभरमा पुण्यात्मा हुनुहुन्छ कि तपाईँले मनको विज्ञान बुझ्नुभयो भने। आज डाक्टर साहब आउनुभएको हुनाले शरीर विज्ञान र मनको विज्ञानको विषय मलाई प्रवचन गर्ने इच्छा छ। आउनु सुरुमा सबभन्दा पहिला एउटा भजनबाट सुरु गरौँ। मैले अरू बेलामा धेरै ठाउँमा भागवत वाचन गर्थेँ, अन्य पुराणहरू वाचन गर्थेँ। यसपालि जीवन जगत र परमात्मा त्यो पनि विज्ञानसँग जोडेर त्यो हो भने डाक्टर साहब यो विज्ञानसँग जोड्न किन खोजे मैले भनेदेखि भौतिक विज्ञानसँग अहिलेका युवा पङ्क्तिहरू आध्यात्मिक बन्न सके भने हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो संस्कृति कालजयी हुन्छ। अहिलेका 60, 70, 80 वर्षका आमा बुवाहरूलाई मात्रै आध्यात्मिक बनाएर हुँदैन। अहिलेका युवालाई आध्यात्मिक बनाउनुको लागि युवा भनेको आर्गुमेन्ट्सले चल्छ, तर्कले, लजिक्सले चल्छ, त्यो भनेको विज्ञानले चल्छ, चाहे अध्यात्म विज्ञान चाहे भौतिक विज्ञान। त्यही भएर अहिलेको युवा पङ्क्तिलाई आध्यात्मिक मूलधारमा समाहित गर्नका निमित्त हामीले अध्यात्म विज्ञानको कालजयी समयानुकूल सनातन व्याख्या गर्नुपर्छ। तदनुरूप हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ। त्यसैले सज्जनहरू, कहिलेकाहीँ डाक्टर साहब म विश्वविद्यालयतिर पनि क्लासहरू लिन्छु, जुम क्लास लिन्छु कि जीवन के हो, जगत के हो, विशेष त मन र विचारको विषयमा। मन र विचारको विज्ञान बुझ्नुभयो भने तपाईँ आजैबाट आध्यात्मिक बन्नुहुन्छ। तपाईँ आफूलाई जति नास्तिक भने पनि मन र विचारको विज्ञान बुझ्नुभयो भने तपाईँ आजैबाट आध्यात्मिक बन्नुहुन्छ। मैले हिजो विचारको विषयमा बोलेको थिएँ, आज मनको विषयमा छोटो कुराकानी राख्नेछु। फेरि हाम्रो विशाल आज करोडौँ दीप प्रज्वलनको कार्यक्रम पनि रहेको छ, त्यही भएर म थोरै मात्रै बोल्छु। आउनु सबभन्दा पहिला भगवान नाम सङ्कीर्तनबाट आजको प्रवचन शुभारम्भ गर्नेछौँ। हामी सबैजना आनन्दले बसौँ। भक्तवत्सल भगवानको हरि राम श्री कृष्ण गोविन्द माधव श्याम।